इन्द्रेणी।
झट्टै कपालको र नसान्ना नि, नली म जाँदै जान्न नि, सिन्की अचार भन निर्माया के छ विचार।
तिमीलाई नलिई म जाँदै जान्न नि, भन तेरो माया के छ।
साइकलबाट लडेर ढाड भाँचिया छ, करङ भाँचिया छ, तर आत्मविश्वास भाँचिया छैन क्या दाइ। मेरो एउटा लाइन छ क्या दाइ, रक्सीले होइन इच्छा शक्तिले झ्याप हुनुपर्छ भन्ने लाइन छ कि। म 2 वर्ष जिउँदै मराए मान्छे हो क्या दाइ। सुरु सुरुमा त अति नै गाह्रो भयो दाइ, त्यसपछि न किलोमिटर गने न दिन गने न घरको याद आयो। तँलाई नेपाल सरकारले के दियो भनेर सोध्छ क्या मलाई धेरै मान्छेले। मलाई एउटा पासपोर्ट दिएको छ दाइ होइन, एउटा नागरिकता दिएछ भन्छु मैले चाहिँ।
तिम्रो र मेरो भेट नभएको भए न म यसरी अहिले रुन्थेँ होला, न अहिले एक्लै भएको महसुस हुन्थ्यो होला, मेरो छुट्टै संसार हुन्थ्यो होला, यी मनको सुन्दर बगैँचामा नयाँ फुलहरू फुल्थ्यो होला। गुनासो त केहीको छैन मलाई, बस एउटा पछुतो चाहिँ छ, तिमीलाई मेरो आमाको प्यारी बुहारी बनाउन सकिनँ।
घुमेको सब देशको नाम खुट्टामा लेखेर राखेको छु दाजु। यो लेख्नाले मैले यति गाली खाएँ दाइ होइन।
जय। नमस्कार, यतिखेर हामी पोखरामा छौँ, होटल फेवा स्विटमा छौँ। चन्द्रकान्त भण्डारीको यो होटल निकै चलेको पनि छ अहिले। बैदाम लेक साइडमा रहेको यो होटलमा आज हाम्रो त्यस्तो भेटघाट भएको छ। साथमा नवीन सिगदेल, गोविन्द लामिछाने, विश्व साइकल यात्री अत्यन्तै प्रिय सामाजिक व्यक्तित्व अजित बरालसँग छु। उहाँले विश्वभरि साइकल चढिनु भएको छ।
नमस्ते दाइ।
अस्ति भर्खरै भाइरल हुनुभएको थियो, बालेन्द्र शाह मेयर साहबलाई भेट्न पाइएन भनेर गुनासो निकै पोख्नु भएको थियो। इन्डिया चण्डीगढका अभिषेक शर्मा साइकल लिएर विश्वभरि घुम्नुभएका अजित बरालसँग हाम्रो छोटो कुराकानी गरौँ। यहाँलाई हार्दिक स्वागत छ अजित भाइ।
नमस्ते दाइ। हजुर दाइ।
ठ्याक्कै भेट भयो होइन साँझ पख?
हजुर जुरेको दाइ, यो दोहोऱ्याउँछ भन्छ नि।
तपाईँ एक्लै विश्वभरि घुम्नुभयो साइकलमा?
सुरुमा चाहिँ एक्लै होइन दाइ, सुरुमा चाहिँ म अनि मेरो आफ्नै दाइले चाहिँ आफ्नो डक्टरी पेसा नै छोडिदिएर मलाई सपोर्ट गर्छु भनेर चाहिँ ट्राभल गर्नुभएको थियो। 2 वर्ष कोठाभित्र थुनिएर प्यारालाइसिसले तल हर चल्थेन राम्रोसँग। त्यहाँ बस्दा प्लान गर्दै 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 अनि मेरो दाइले पनि ल तेरो लागि म डक्टरी पेसा नै त्यागिदिन्छु भनेर हामी दाजुभाइ चाहिँ पछि हिँड्ने भइसकेपछि साइकलबाट ठिक।
डाक्टर दाजुले पनि तपाईँको अवस्था देखेर मेरो भाइले त्यस्तो गर्न लाग्यो जसको खुट्टै नचल्ने अवस्थाबाट विश्व नै घुम्छु भनेपछि उहाँलाई गर्व लाग्यो, जागिरै छोडेर हिँड्नु भन्नु।
हजुर आफ्नो हजुर हजुर उहाँले गण्डकी हजुर उहाँले गण्डकी अस्पताल यहीँ पोखरामा काम गर्नुहुन्थ्यो। उहाँको सरकारी जागिरै छोडेर अनि मसँग साथमा अमृत बराल
के नाम हो? अमृत बराललाई जोरदार ताली, हृदयदेखि सम्मान। आजका भाइ भाइहरू सानो एक टुक्रा जग्गाका लागि मारामार गर्छन्, तर डाक्टर साहबले आफ्नो भाइको खुसीका लागि र भाइको जितको लागि जागिरै छोडिदिएर विश्व साइकल यात्रामा उहाँलाई विशेष सघाएर पछाडि लाग्नुभयो। विश्व साइकल यात्रीसँगको मनका कुराहरू के के हुन सक्छन् त? संसारभरि घुमेका ती अनुभूति, अनुभव र ती कथाहरू त हामी गर्न सक्दैनौँ। मलाई ट्याक्कै देख्दा चिनिहाल्नु।
सर हेरेँ साइडबाट हो कि होइन भयो, त्यहाँ पछाडि गएर अनि अडिएँ हो क्या हो भन्ने भयो क्या मलाई चाहिँ। हजुरहरू भनेको त एउटा सबै युथकोहरूको लागि पनि इभन बच्चादेखि सबैलाई हजुरहरूले इन्सपायर गर्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ होइन। म पनि एउटा नारा लिएर हिँड्या हो कि support your friend just like you support a celebrity who does not know you exist भन्ने छ कि। कुनै सेलिब्रेटीलाई सपोर्ट गर्नुको सट्टा आफ्नो साथीलाई सपोर्ट गर होइन। त्यो सेलिब्रेटीलाई तिमी छौ छैनौ थाहा छैन, त्योभन्दा आफ्नो मित्रलाई सपोर्ट गर भनेर हिँडेको बेलामा तपाईँले जो कोहीलाई सपोर्ट गरेको देख्दाखेरि चाहिँ you're the inspiration कि तपाईँ सबैको लागि इन्सपिरेसन हो कि। अरूले के भन्ला कसो भन्ला, अब राष्ट्रिय गीत त मन नपराउने मान्छेहरू छन् होइन, अब हामी त मान्छे हो होइन, हामीलाई पनि मन नपराउने मान्छे छन् दाइ। अब राष्ट्रिय गीतमा त थम्स डाउन गरेको युट्युबमा देखिन्छ होइन, हामी मान्छे हो, अरूले के भन्ला कसो भन्ला, तर मेरो लागि चाहिँ तपाईँ इन्सपिरेसन हो।
हो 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 हो।
किनकि म देखिरहेको हुन्छु बच्चादेखि बुढोदेखि अपाङ्ग सबैलाई इन्सपायर गरिराख्नु भएको छ कि तपाईँले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। त्यो सपोर्ट भनेको अब होला आर्थिक र नैतिक दुईवटा सपोर्ट हुन्छ, तपाईँले चाहिँ दुइटै गरिराख्नु भएको छ क्या दाइ। नैतिक सपोर्ट पनि गर्नुहुन्छ, आर्थिक पनि गर्नुहुन्छ कि। धेरै मान्छेले के आर्थिक गर्छ कि नैतिक गर्छ, ल ल अगाडि बढ भन्नु पनि सपोर्ट हो नि त। तर तपाईँ एउटा यस्तो मान्छे हो नेपालमा देखेको जसले दुइटै सपोर्ट गर्छ कि आर्थिक नि गर्छ नैतिक नि गर्छ क्या दाइ।
तपाईँ विश्वभरि घुम्नुभयो,
विश्वभरि भन्दा पनि म अहिलेसम्म 80वटा देश घुमेको छु दाइ। र
तपाईँले त भनिहाल्नु म प्यारालाइसिस जस्तो भएँ, त्यहाँबाट बस्दा बस्दै एउटा योजना बनाएँ, थन्किएको शरीरले फेरि विश्वमा म एउटा केही न केही चमक देखाउँछु अथवा म सबैलाई आश्चर्यचकित पार्छु भन्ने तपाईँ ठोट।
हजुर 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 दाइ। त्यो बेलामा चाहिँ अलिकति धेरै जान्ने भएर मेरो ढाड भाँचिएको थियो दाइ होइन। डिस्क प्रोल्याप्स भएर देब्रे खुट्टाको साइटिक नर्भ नै कम्प्रेस भएको थियो, हामीले साइटिका भन्छौँ होइन। अहिले हजुरसँग बोलिरहेको छु, हाँसिरहेको छु, यो दाँत पनि नक्कली हो कि दाइ मेरो होइन, अगाडिको दाँतै नक्कली हो मेरो यो हात राम्रोसँग चल्दैन होइन।
ए यो दाँत
अस्ट्रेलिया हुँदाखेरि घाँटी पनि भाँचिएको थियो मेरो, साइकलबाट लडेर ढाड भाँचिया छ, करङ भाँचिया छ, तर आत्मविश्वास भाँचिया छैन क्या दाइ।
अझै पनि छ कि हुन्छ नि, मेरो एउटा लाइन छ क्या दाइ, रक्सीले होइन इच्छा शक्तिले झ्याप हुनुपर्छ भन्ने लाइन छ कि। मेरो इच्छा शक्तिले म डेन्जर झ्याप्छु होइन, त्यसैले नै अगाडि बढाइरहेको छु है दाइ।
ओहो, तपाईँ कति सालबाट तपाईँ बाहिर लाग्नुभयो?
म 2014बाट चाहिँ देश छोडेँ दाइ मैले। मेरो पहिलो साइक्लिङ चाहिँ म 10 वर्षको हुँदाखेरि थियो, बच्चा हुँदाखेरि। अब बाबा जापानमा हुनुहुन्थ्यो वैदेशिक रोजगारी, मम्मी घरमा एक्लै, म चाहिँ लेक साइडबाट साइकल भाडामा लिएर 10 वर्षको उमेरमा काठमाडौँ पुगिदिएको थिएँ कि 4 दिन लगाएर। त्यो बिउले चाहिँ दाइ म 2015 लाग्यो क्या मलाई। 10 वर्षदेखि म जब 21को भएँ नि, त्यति टाइम इन्टरभलमा बल्ल म चाहिँ अब म देश छोड्छु, अब साइक्लिङ गर्छु भनेर हिँडेको थिएँ।
कति ठाउँ त रातभरि गुवा गुवा रुनुभयो होला है?
रोजै इन्डिया छिर्ने बित्तिकै साइकल चोरी भयो दाइ होइन। धेरै ठाउँमा दाइ सुरु फेजमा अब साइकल चलाउन नै गाह्रो हुन्थ्यो, त्यो शरीरले बल्ल बल्ल हिल गरेर हिँड्ने भएको थियो शरीर होइन। अब नसा च्यापिएको त अब यसले दुख्थ्यो नि त, त्यो पेन भयो। अनि घरको याद आउने के, घरमा त बाबाआमालाई घुर्की लाएर पुल उलेर खाएको बानी होइन, त्यो पनि याद आउँथ्यो कि त, घुर्की लाएर खाएको अहिले यहाँ हेर त निश्चय खानु परेछ भन्ने याद आउँथ्यो। सुरु सुरुमा त अति नै गाह्रो भयो त। त्यसपछि न किलोमिटर गने, न दिन गने, न घरको याद आयो। मैले गरेको चिजले अहिले मलाई धेरैले म्यासेज गर्छन् कि तपाईँले हामीलाई जिउन सिकाइराख्नु भएको छ, तपाईँले गर्दा म उठेर हिँड्ने भएँ दाइ, म पनि प्यारालाइसिसमा थिएँ। अस्ति भर्खर लेक साइडमा एकजना भेटेँ, उसले भनेको थियो कि तपाईँको भिडियो नहेरेको भए म उठेर आजसम्म यहाँ हिँड्थिनँ होला, म भर्खरै ट्रेकिङ गरेर आइरहेको छु, तपाईँको भिडियो हेरेर इन्सपायर भएर हिँडेको हो, मेरो पनि ढाडको समस्या छ भनेर भन्नुभएको थियो कि। अहिले चाहिँ त्यसले चाहिँ झन् मोटिभेट गर्छ क्या अगाडि लानुको लागि।
दर्शक अजित बराल विश्व साइकल यात्री, पुष्कर शाह यात्री विश्व साइकल यात्री हुनुहुन्थ्यो। उहाँका बारेमा हामी धेरै तारिफ गर्थ्यौँ र उहाँलाई त्यो इन्द्रेणीमा पनि welcome गरेका छौँ हामीले। यही साइकल हो तपाईँको धेरै ठाउँमा कुद्ने।
यो साइकल चाहिँ लगभग 20-25वटा देश घुमेँ दाइ।
यो कहाँ कहाँ पुग्यो भन्नुहोस् त?
यो रिसेन्टली अमेरिका हान्यो दाइ, यसले 8000 किलोमिटर गऱ्यो अमेरिकाको। त्यसपछि यो दुबई पुगेको छ, इन्डिया टुर गरेको छ दाइ यो साइकलले, थाइल्यान्ड, सिङ्गापुर, जापान पुगेको छ यो साइकल भर्खरै।
नन स्टप साइकलमै हो कि काहीँ जहाजमा पनि हाल्नुपर्छ?
यस्तो हुन्छ दाइ, जहाँसम्म जमिन त्यहाँसम्म साइकल हुन्छ, जमिन नभएको ठाउँमा चाहिँ बोट पनि युज गर्नुपर्छ, फ्लाइट पनि चढ्नुपर्छ। अब हामी चाहिँ सकेसम्म फ्लाइट बोट नचढौँ भन्ने हुन्छ कि, किनकि फ्लाइट चढ्ने एउटा पैसाले 3टा देशमा बाँचिन्छ क्या दाइ, 3-4वटा देश 5वटा देशमा बाँचिन्छ कि। सकेसम्म चाहिँ फ्लाइट नचढौँ नै हुन्छ हामीलाई चाहिँ। तर छैन दाइ, अब जस्तै अमेरिका जान पऱ्यो भने कुनै न कुनै ठाउँमा अब साउथ अमेरिका झर्नको लागि नि फ्लाइट लिनै पऱ्यो कि, समुद्र छ कि अलास्का हुँदै जान पऱ्यो, त्यहाँ पनि तपाईँको अहिले अमेरिका र रसिया जोड्नलाई पुल हालिदिएको छैन दाइ, त्यहाँ पनि फ्लाइटै लिनुपर्ने हुन्छ होइन।
नचढेर पनि सम्भावना छ त? समुद्र छ।
एउटा न एउटा पोइन्टमा जहाँ जान पनि फ्लाइट चाहिँ लिनै पर्छ दाइ।
तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू कोही सहयोगी हुन्थ्यो तपाईँको साथमा?
2016मा हामी दाजुभाइ छुट्यौँ, पहिलोचोटि अमेरिकाबाट फर्किएपछि दाइ डक्टरी पेसामै लाग्नुभयो, त्यहाँपछि चाहिँ म एक्लै एक्लै भएँ दाइ।
केही झन्झट छ कि नै? जस्तै नेपाल सरकारबाट अरू विभिन्न देशबाट एउटा इच्छा शक्ति भएको मानिसलाई बाहिर यसरी फिरन्ते चरी झैँ भएर जानको लागि कतिको गाह्रो अप्ठ्यारो रहेछ।
होइन, मैले यो मलाई धेरै प्रश्न आउँछ क्या दाइ के, तँलाई नेपाल सरकारले के दियो भनेर सोध्छ क्या मलाई धेरै मान्छेले। मलाई एउटा पासपोर्ट दिएको छ दाइ होइन, एउटा नागरिकता दिएछ भन्छु मैले चाहिँ होइन। मलाई खासै आशा पनि छैन, मलाई गर्नुभन्दा त बरु हुम्ला जुम्ला गाउँतिर, तराईका गाउँतिर स्कुल बनाइदियोस्, माथि बाटो बनाइदियोस्, बत्ती लगिदियोस्, म त रहरले हिँड्या हो नि त दाइ। मलाई नेपाल सरकारले चिठीहरू चाहिँ दिनुभएको छ, उहाँले सपोर्टिङ लेटर, परराष्ट्र मन्त्रालयले चाहिँ एउटा चिठी नभइकन हामी यात्रामा जान पाउँदैन, उहाँले त्यो लेटर चाहिँ दिनुभएको छ।
मुस्कान सहितको जिन्दगी अजितसँग छ, तपाईँ पनि सिक्नुहोस्। यदि यस्तो थिएन भने प्यारालाइसिस भएको व्यक्तिको यो ऊर्जा, यो आँट, यो साहस, यो विश्व जित्ने दृढ इच्छा शक्ति पलाउँदैन थियो। शरीर गले पनि आत्म इच्छा शक्ति र सोच गलेको छैन। अझै पनि यो साइकल पचासौँ देशमा कुद्छ भन्ने ढुक्कमा हो।
कुद्छ त अझै पनि मलाई चाहिँ टाइम टाइममा रेस्ट लिनुपर्छ क्या दाइ। मेरो यो घाँटी दुख्ने समस्या छ, धेरै बेर एकै ठाउँमा बसिरह्यो पड्काएन भने चाहिँ घाँटी अड्किदिन्छ होइन, हात झमझमाउने खुट्टा झमझमाउने समस्या छ। त्यही पनि म चाहिँ निरन्तर साइकल चलाएको चलाइ चलाएको चलाइ हो। इन्सपायर गर्न चाहिँ छोडेको छैन होइन। कति युथलाई भन्छु कि मलाई हेर, मेरो स्टोरी तिमीले लिऊ, मबाट थोरै लिऊ तर आफू बनाऊ भन्छु कि म चाहिँ। आफ्नो जीवन त आफूले जिउने हो नि त दाइ, इन्सपिरेसन त्यो हिसाबले दिइरहेको छु कि म हेर्छु दाइ, इन्द्रेणी एकदम हेर्छु।
इन्द्रेणी पनि हेर्नुहुन्छ।
हाम्रो श्याम राणाजीलाई भेटेको थिएँ एयरपोर्टमा होइन, उहाँसँगको एउटा भिडियो मेरो मिलियन्समा गएको क्या दाइ होइन। जस हजुरको कार्यक्रमबाट चाहिँ धेरै धेरै मान्छेलाई चाहिँ ओके यो कलाकारहरू पनि रहेछ, यस्तोसम्म नि गाउन सक्ने कलाकारहरू चाहिँ रहेछ भन्ने हजुरको प्रोग्रामबाट थाहा भयो। घुम्दै फिर्दै फिरफिरे लागेको माया तिम्रो माया फिरफिरे दुई दिनको घाम छाया, नसोचेको फिरफिरे जिन्दगी मोडियो भावनाको फिरफिरे नाता नै तोडियो भन्छ कि। किनकि म साइक्लिङ हिँड्दाखेरि मेरो धेरै साथ छुट्यो क्या दाइ, परिवारदेखि लिएर सबै साथीभाइ सब छुट्यो कि। घुम्दै फिर्दै फिरफिरे लाएको माया भन्ने टाइपको छ कि यसरी। म पुरानो गीत सुन्छु दाइ, म यो बेलाको मेरो एपिरियन्सले जे देखाए पनि म चाहिँ गीत मलाई फत्तेमानको होइन, धर्मराज थापाको पुरानो पुरानो गीतहरू सुन्न मन पराउनु, नारायण गोपालको गीतहरू सुन्छु। अहिलेको गीतहरू म सुन्दिनँ कि।
ए पुरानो गीतले तपाईँलाई
म मेरो तपाईँले मेरो फेसबुकमा टिकटकमा गएर हेर्नुभयो भने पुरानो गीत बाहेक केही पनि भेट्नुहुन्न। झट्टै कपालको र सान्ना नि नली म जाँदै जान्न नि सिन्की अचार भन निर्माया के छ विचार, यो टाइपको गीतहरू सुन्नु मन पर्छ।
तिमीलाई नलिई म जाँदै जान्न नि, भन तेरो माया के छ विचार। तपाईँ मान्छे तपाईँ रोमान्टिक हो क्या होइन? अनि घर छोराछोरी बुवाआमा
बुवा आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, अरू दाइ अब विदेश, भाउजू पनि विदेश, म अब कान्छो छोरा घरको, तर खासै घर जान चाहिँ मन लाग्दैन दाइ।
के होइन, विवाह गर्न भ्याउनु भएको नै?
त्यो एकान्त एकान्तमा हिँड्ने भएर यसैसँग बिहा भयो भनौँ न।
यसैसँग बिहे भयो, यसैसँग घर, जहाँ जाउँ जता जाउँ छैन कुनै डर, जिन्दगीको कसलाई हुन्छ कहाँनिर भर।
घुमेको सब देशको नाम खुट्टामा लेखेर राखेको छु दाजु।
हो र तपाईँको खुट्टाभरि ओहो जय।
यो लेख्नाले मैले यति गाली खाएँ दाइ होइन। मेरो खुट्टामा चाहिँ पशुपतिनाथ लेखेको छ कि, यसको नि कहानी छ, मैले किन मेरो खुट्टामा पशुपतिनाथ लेखेँ भनेर मैले।
यसले पशुपतिनाथले शक्ति दियो, इनर्जी दियो, त्यस कारण यसले पेट घुमायो, विश्वभरि पुर्यायो भनेर हो नि तपाईँ।
हजुर दाइ, हाम्रो ऋग्वेदमा के लेखेको रहेछ भने दाइ, खुट्टामा भगवान् विष्णुको वास हुन्छ, त्यही भएर हामी ट्राभल गरिन्छ, हामी हरेक मान्छे तीर्थयात्री हो भनेर लेखाएको रहेछ कि। अनि त्यही ऋग्वेदमा के भनेको छ भने हाम्रो शरीर मन्दिर हो, पहिला मन्दिरको पूजा गर भनेको छ। अनि मैले चाहिँ मेरो शरीर मन्दिरमा चाहिँ भगवान्को नाम लेखा हो, जसले चाहिँ मलाई हिँड्नमा त्यो प्यारालाइसिस स्टेटबाट उठाएर मेरो खुट्टा चल्ने बनाइदियो, त्यो भगवान्को नाम मैले यहाँ लेखा दाइ।
ए उहाँहरूले नबुझेर भन्नुभयो होइन?
अनि मलाई ठुल्ठुलो पण्डितहरूले तिमीले जे गरेछ राम्रै हो, जति इम्पोर्टेन्ट हात हुन्छ खुट्टा पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ।
अनि
खुट्टा भन्दैमा मान्छेले नेगेटिभ किन सोच्ने? झमकुमारी घिमिरेले खुट्टाले नै कृतिले सर्नै सक्दैन दाइ।
नै खुट्टा नभए त मान्छे अगाडि सर्नै सकेन नि,
खुट्टा त यति इम्पोर्टेन्ट छ, खुट्टाले मस्त लेखिदिन पनि सक्छ क्या दाइ, कस्तो कस्तो कृति खुट्टाले लेखिया छ क्या दाइ।
विश्वको माटो टेक्न सक्छ, उस्तै परे लेख्न सक्छ, यसैले हिँड्यो भने मात्रै मान्छेले संसार देख्न सक्छ होइन?
त्यो भएर चाहिँ अनि हो दाइ,
तपाईँलाई यो कपाल खैरो पाल्ने यस्तो तपाईँको सोखै हो होइन?
बाहिर जाँदाखेरि हल्का सोझो भएर गयो भने अब कहिले कहिले बाटोमा जङ्गलको बिचमा परिन्छ होइन, आइसोलेसनवाला ठाउँ केही बस्ती हुँदैन, त्यो बेलामा चाहिँ अलिकति हेपिदिने के दाइ। सोझो देख्यो भने चाहिँ अरू देशहरूमा इभन नेपालमा पनि तपाईँको सोझो भएर जाने बित्तिकै हेपिदिइहाल्ने के, लुट्न आउनेदेखि लिएर उनीहरू हल्का ट्याटु स्याटु भएपछि चाहिँ अनि मान्छे हच्किन्छ क्या एकचोटि के।
तपाईँले हतियार प्रयोग गर्नुभयो
यो इन्डाइरेक्ट वेपन हुन्छ कि दाइ।
वेपन होइन?
किनभने हाम्रो नेपालमा अझै पनि दाइ हुलिया हेरेर जज गर्ने बानी अझै पनि गएको छैन कि। कपाल यस्तो छ होइन, अब म त कालै जन्म्या होइन, अब ओठ कालै हुन्छ कालो जन्म्या मान्छेको होइन। अनि यो हुलियाले ट्याटुले गर्दाखेरि चाहिँ ए यसले त यो खान्छ होला, यसले त त्यो गर्छ होला। मेरो नसा भनेको चिया हो दाइ, म चिया बाहेक केही गर्दिनँ, नसा चुरोट चाहिँ खान्छु दाइ, त्यो म भन्छु, किनभने त्यो ढाँटेर काम छैन होइन। एकान्त एकान्त हिँड्या हुन्छ, एक्लै एक्लै हुन्छ, कहिले कहिले टोलाउनमा चाहिँ अति नै हेल्प गर्छ क्या दाइ, टोलाउनु पनि पर्छ अरे क्या जिन्दगीमा। तर म चाहिँ दिनमा 30-40 कप चिया खाने मान्छे हो दाइ।
तपाईँ कुन देशमा पुग्दाखेरि धर धरी रोएको याद छ?
लाओसमा रोएको छु दाइ एकचोटि। देशको पछाडि तान झुन्नेको देशहरू चाहिँ कुनै पनि गएको छैन। पाकिस्तान, अफगानिस्तान, भुटान, जुनको अगाडि टिएन लास्टमा इन्ड हुन्छ त्यो देशहरू चाहिँ गएको छैन अहिले चाहिँ नगएको दाइ।
किन त्यहाँ अप्ठ्यारो रहेछ
म पहिला कन्टिनेन्ट सिधाउन खोजिरहेको दाइ, कन्टिनेन्ट चाहिँ सबै छोएँ मैले। 80वटा देश घुम्दाखेरि चाहिँ हरेक कन्टिनेन्ट छोइसकेँ। कन्ट्री वाइज चाहिँ अब इभन नेपालै घुम्न कति टाइम लाग्छ दाइ, जिल्ला वाइज 77वटै जिल्ला घुमेँ, तर ठाउँ वाइज नेपाल पनि घुमेर भ्याउन गाह्रो छ क्या दाइ।
हो?
नेपाल पनि धेरै ठुलो छ कि, हरेक देश घुम्दाखेरि पनि अब त्यो ठाउँको भित्रको कल्चरदेखि लिएर भाषादेखि लिएर त्यहाँको चलन चल्ती सब सिक्न त पऱ्यो नि त, आफूले पनि सिक्न पऱ्यो। त्यो गर्दाखेरि चाहिँ अनि टाइम लाग्ने भएर चाहिँ टुक्रा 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 टुक्रामा हरेक ठाउँको कल्चर लिइरहेको छु कि हजुर। त्यसरी
अनि त्यो ठाउँमा के भयो भन्नुहोस् त लाओस्।
लाओसमा दाइ मेरो दाँत पनि भाँचिएको थियो त्यो बेलामा, सुरुवाती फेजमा चाहिँ यो घुँडा चाहिँ कट कट कराउँथ्यो क्या दाइ, घुँडाभित्रको लिक्विड नै तपाईँको ड्राई भएर। अनि त्यो बेलामा चाहिँ यहाँको दुखाइ तपाईँको यहाँ फिल हुन्थ्यो क्या, उकालोमा साइकल दोहोऱ्याउनु पऱ्यो, कटक कटक तपाईँले कानले सुन्नुहुन्थ्यो कि यहाँको आवाज चाहिँ। त्यो बेलामा चाहिँ म के गर्दैछु है, घरमा बस्थेँ, खान्थेँ, रमाइलो गर्थेँ। लेक साइडमा हुर्क्या हो नि त दाइ, टुरिस्टहरू हेरेर हुर्क्या, लेक साइडमा सबै देखेर सबै भोगेर हुर्क्या हो नि त, के गरेर कसको लागि गरेर हो भने त्यो चाहिँ रुन्थेँ। कहिले कहिले अब राति सुत्दा पनि यत्तिकै नै आँसु आउँथ्यो क्या दाइ।
कस्तोमा सुत्नुहुन्थ्यो?
म टेन्ट स्लिपिङ ब्यागहरू लिएर हिँड्थेँ।
सर्प बाघ भालु यस्ताको कहिल्यै डर भएन?
धेरै बाघ भालु सर्प भूत भन्दा नि मान्छेको चाहिँ एकदम डर लाग्छ दाइ। म कति रात चियानमा सुतेछु दाइ। संसारको सबभन्दा सुरक्षित ठाउँ नै चियान भन्छु कि दाइ म। कोही पनि आउँदैन कि चियानमा डिस्टर्ब गर्नलाई, भूतलाई त फुर्सद छैन दाइ होइन, मान्छे त अनि यसै डराएर छिर्दैन कि चियानमा चाहिँ। बरु सबसे सेफ सुत्ने ठाउँ भनेको चियान हो दाइ। बाघ पनि फेस गरेको छु कतिचोटि, सर्प भालुदेखि लिएर गोही टेन्टमा छिर्न कोसिस गरिरहेको छ खोलाको किनारमा गर्दाखेरि।
होइन, धेरै चिजको अगाडि परेको छु, तर मान्छेको अगाडि पर्दाखेरि चाहिँ त्यो जनावरको अगाडि परेको भन्दा धेरै डर लाग्छ क्या मान्छेको अगाडि।
कहीँ पर्नुभयो कि नै मान्छेको अगाडि त्यस्तो?
परेको छ त अमेरिकामा मलाई त्यो टिकटकमा लाइभ जाँदा जाँदै एकचोटि यो एलाबामा भन्ने स्टेटमा चाहिँ साउथमा गन ताकिदिएको छ दाइ, लाइभमा, टिकटक लाइभमै गन ताकिदिएको छ कि।
किन
ऊ पैसा माग्न आएको थियो मसँग, म चाहिँ थाकेर 7-Eleven खोजिरहेको थिएँ। अनि ठ्याक्क 7-Elevenमा गएर साइकल रोक्ने बेलामा ऊ पैसा माग्न आयो। अनि मैले चाहिँ अब म एकदम ब्याड मुडमा छु, प्लिज don't disturb me भनेर गएँ। ऊ चाहिँ मलाई लुट्न खोजिरहेको थियो कि, त्यो बेलामा चाहिँ उसले गन ताकेको थियो मलाई। तर मुखमा सरस्वती भएपछि हल्का बोल्न नै आउँदो रहेछ क्या दाइ। उसको साथीले नै उसलाई गन ताकिदिएर पछि मलाई बचाइदिएको थियो कि यसलाई डिस्टर्ब नगर, सक्छस् भने तैँले यसले चलाएर आएको साइकलको सिटमा बसेर 1 किलोमिटर चलाएर देखा, सक्दैनस् भने यसलाई डिस्टर्ब नगर, यसले राम्रो काम गरिरहेको छ, यसलाई साइकल चलाउनु दे, तँ जा भनेर पठाएको थियो कि उसलाई।
साइकल चोर्दैला भन्ने डर?
मलाई त्यो ज्यान मार्दैलान् भन्ने डर भन्दा नि साइकल चोर्दैलान् भन्ने डर लागिरहेको थियो कि। भित्र बर्गर लिन गइरहेको छु त 7-Elevenमा बसेछु, बाहिर सोचेछु होइन यसले त साइकल लान्छ कि भन्ने डरले बाहिर आउँदा चाहिँ नि उसले गन ताकेको थियो। धेरैचोटि परेको छ त। एकचोटि यो मेची महाकालले गर्दा नि कमला खोलामा त्यहाँ गर्मी अति भएर पौडी खेल्न गएँ। अनि अब राम्रोसँग पौडी खेल्न आउने मान्छे अब खोलामा जाँदाखेरि चाहिँ भुमरीले स्वाट्ट तल लगिदियो क्या दाइ। त्यो बेलामा मेरो दिमागमा एउटा सोच आएको छ कि म मरेँ आएको होइन क्या दाइ, ओए मेरो साइकल त बाहिर छ, कसले चलाउँछ अब भन्ने सोच आएको थियो क्या दाइ। अनि त्यसले मलाई बाहिर निकालेको थियो कि पानीबाट। मर्न एक दिन पर्छ दाइ, सत्य हो, हाँसी हाँसी मर्ने हो मऱ्यो नि। किनकि म 2 वर्ष जिउँदै मरेको मान्छे हो क्या दाइ। कोठाभित्र आफ्नो खुट्टा आफैले पोल्दै अझै पनि डाम छ दाइ मेरो खुट्टामा चुरोटले पोलेको कि यो खुट्टामा फिलै हुन्थेन क्या दाइ, के प्यारालाइसिस भएर फिलै हुन्थेन।
किन? ए त्यो प्यारालाइसिस भएर।
म यो 2 वर्ष लोड सेडिङ हुन्थ्यो दाइ 20-22 घन्टा। अब हामी त डाइलअप इन्टरनेटमा हुर्केको हो, टेलिफोनमा डायल हानेपछि अनि बल्ल त्यो घन्टीले इन्टरनेट चल्थ्यो, फोन पनि एसएस राम्रोसँग हुन्थेन। कोठाभित्र बत्ती छैन, फोन छैन, तपाईँ कति बस्न सक्नुहुन्छ क्या त्यो कोठाभित्र क्या दाइ। दिशा पनि त्यहीँ गरेको छ, पिसाब पनि त्यहीँ गरेको छ, खाना पनि त्यहीँ खाएको छ। अनि मान्छे फ्रस्ट्रेट हुन्छ नि त। अनि त्यो बेलामा चाहिँ खुट्टा नचल्दाखेरि चाहिँ यत्तिकै लाइफ जाने हो कि यत्तिकै मरिने हो कि होइन, बरु मरिदिन्छु भनेर सुसाइड एटेम्प पनि गरे हो दाइ। पछि घरको मान्छे साथीहरूले चाहिँ इन्सपायर गरेर, अनि सानो हुँदाखेरि स्कुलमा भन्थेँ कि म साइकल लिएर संसार घुम्छु भनेर, अनि मेरो साथीले त्यही भनेर थर्काएको थियो कि मलाई चाहिँ, तँ उठ्नुपर्छ, तैँले साइकल चलाउनुपर्छ, तँ उठ्छस् भोलिबाट भनेर। त्यहाँबाट उठ्यो हो क्या दाइ म।
घर परिवारले अहिले के भन्नुहुन्छ?
घर परिवारले बस्ती हुन्थ्यो, छोरो कहीँ राम्रो ठाउँमा गएर कमाइदिए हुन्थ्यो, घर परिवार हेरिदिए हुन्थ्यो, अब भनौँ बाबाआमालाई राम्रोसँग हेरिदिए हुन्थ्यो छोरीले। मेन कुरा त्यही त हो, नेपाली सोसाइटीमा हुर्केपछि बाबाआमालाई पाल्ने रेस्पोन्सिबिलिटी हुन्छ एउटा, यसले पैसा कमाइदिए हुन्थ्यो भन्ने हुन्छ।
तपाईँको यो यात्रा सस्टेन हुने आधारहरू के हुँदो रहेछ भन्नुहोस् त?
साइकलमा नेपालको झन्डा भइसकेपछि हरेक नेपालीलाई चाहिँ एउटा इमोसनली एट्याच गरिदिँदो रहेछ मसँग चाहिँ। अरू नेपालीले मलाई माया गरे होइन कि त्यो झन्डाले गर्दाखेरि चाहिँ उनीहरू आफसे आफ मप्रति माया देखाउन सुरु गर्छ क्या दाइ के।
ए राष्ट्रिय झन्डाले
राष्ट्रिय, किनभने मेरो साइकलमा त राष्ट्रिय झन्डा हुन्छ, उनीहरूले त्यो मलाई देखाएको होइन कि प्रेम, त्यो झन्डा बोकेर आएको केटालाई चाहिँ प्रेम देखाएको हो कि, किनकि त्यसले झन्डा बोकेको छ कि। झन्डाले गर्दा चाहिँ मलाई नेपाली समाजहरू हुनुहुन्छ कति ठाउँमा, एनआरएनहरूले सपोर्ट गर्नुभयो कति ठाउँमा होइन, कास्की समाज सम्झिन्छु होइन, तमुदीहरू सम्झिन्छु, उहाँहरूले जात सात हेर्नु भएन कि, तमु भनेको त गुरुङ हो नि त, उहाँले जात हेर्नु भएन कि, उहाँले त्यसको झन्डा देख्नुभयो, धेरैले सपोर्ट गर्नुहुन्छ। अब इभन इन्डियन कम्युनिटिजले सपोर्ट गर्छ मलाई चाहिँ, नेपाल इन्डिया भाइ भाइ भनेर होइन, कति देशमा गरेको त इन्डियन कम्युनिटिजले क्याम्बोडियामा खाना खुवाएको छ, आफ्नो घर लगेर राखेको छ एकजना इन्डियनले। पछि थाहा भयो कि उसको छोरी मरेको 2 दिन भएर चाहिँ उसले हामीलाई मासु काटेर पकाएर खुवाइरहेको छ कि दाइ कि। नेपालको झन्डाले मलाई धेरै ठाउँमा हेल्प गराएको छ। इभन विदेशीले, नेपाल आएर गएको विदेशी भेटेको छु, उसले त्यो झन्डा देखेर ओ तँ त नेपाली हो, आइज म हाम्रोमा बस भनेर राखेको छ कि दाइ मलाई कि। मेन कुरा ट्राभलमा भनेको तपाईँको खानाको पैसा जोगियो अनि सुत्नको पैसा जोगियो भने हिँड्नलाई साधन छँदैछ, पैसा खर्च खासै हुँदैन कि। अनि कहिले कहिले चाहिँ सहयोग गर्नुहुन्छ, म चाहिँ माग्दिनँ तर दिनुभयो भने चाहिँ लिन्छु कि दाइ कि। त्यही चिजले चाहिँ मलाई अर्को देश जानलाई भिजा फीको काम गर्छ, अनि कुनै देशमा टिकट चाहियो भने टिकटको काम गर्छ। कोरियाहरूमा यिनीहरूमा साइकल हाइवेमा चलाउँदाखेरि टनेलभित्र साइकल छिर्न पाउँदैन कि, त्यो बेलामा गाडीमा हाल्नै पर्छ कि, टनेल छल्नको लागि गाडीमा हाल्नै पर्छ, त्यहाँ पैसाको काम लाग्यो दाइ। त्यसरी नै हो सस्टेन हुने, नत्र टेन्ट बोकेर स्लिपिङ ब्याग ग्यास सब आफूले पकाउने, चाउचाउ हो दाइ खाने, फेरि म्याक्सिमम् टाइम चाउचाउ नै खाने हो।
जाँदा जाँदै के भन्नुहुन्छ भन्नुहोस् त?
दाइलाई पनि सपोर्ट गर्नुहोस्, दाइले धेरै युथहरूलाई धेरै बच्चाहरूलाई मोटिभेट गर्नुभएको छ, धेरैलाई सपोर्ट गर्नुभएको छ। कोही बिरामी भए पनि दाइ त्यहीँ हुनुहुन्छ, कोही गीत गाउनको लागि रेकर्डिङलाई पनि दाइ त्यहाँ हुनुहुन्छ, मेन कुरो सिङ्गर्सहरूलाई प्लेटफर्म दिनको लागि दाइ त्यहाँ हुनुहुन्छ, हरेक चिजमा दाइ हुनुहुन्छ कि। त्यही भएर चाहिँ हेर्दै गर्नु होला, दाइलाई नै माया गर्दै गर्नु होला, अनि मलाई पनि माया गर्नु होला भन्छु म।
नमस्कार अभिषेकजी, कति भयो तपाईँ नेपाल घुम्न लागेको?
नमस्कार सर, नमस्कार। 3 महीने हो गए।
तपाईँ इन्डिया चण्डीगढ घर, तपाईँमा इच्छा शक्ति कसरी जाग्यो?
हाँ, इंडिया। पहले भी ट्रैवल किया है मैंने 2020 में, तो सुदूर पश्चिम कवर किया था, तो दोबारा कवर करने के लिए आया था। अच्छा लगता है नेपाल में, वो काफ़ी जगह है घूमने की वहाँ पर। अभी मैंने कवर कर दिया बागमती, मधेश, गंडकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूर पश्चिम, 5 स्टेट कवर कर दिए है। अभी 2 और रह गया। अभी मेरी यात्रा चल रही है मुक्तिनाथ से केदारनाथ पैदल यात्रा, तो उसके बाद फिर दोबारा कवर करने के लिए आऊँगा नेपाल।
कैसा लग रहा है नेपाल?
नेपाल बहुत बढ़िया है, सपोर्ट बहुत करते हैं यहाँ के लोग। आपको, आप मुसीबत में हो तो आपको देख नहीं सकते यहाँ के लोग, ऐसे है कुछ ना कुछ आपकी हेल्प करने के लिए आ ही जाएंगे यहाँ के लोग। मेरी इच्छा यही है वर्ल्ड घूमना भी, तो नेपाल ख़त्म हो जाएगा तो उसके बाद फिर India to Russia by road by foot, पैदल और लिफ्ट भी मांग के हेल्प कर देता तो कोई गाड़ी वाला, तो जहाँ तक वो जा रहा है वहाँ तक छोड़ देता, फिर उसके बाद आगे दूसरी गाड़ी से।
तपाईँ हिँडेरै हो? कस्तो लागेको छ पोखरा?
पोखरा बढ़िया है, बहुत अच्छा है पोखरा।
तपाईँले बालेन्द्र शाहलाई भेट्न पाइएन भन्नुभएको थियो, कसरी बालेन्द्र शाहलाई भेट्ने मन लाग्यो?
हाँ, 2020 में आया था तो मैंने उनका रैप सुना था, बलिदान। नेपाली में तो नहीं बोल पाऊंगा, हिंदी में तो ऐसा है राजनीतिक के ऊपर बनाया गया है वो, तो सभी राजनीति लोग हैं चूतिया और कुछ ऐसे लाइन है उसकी पहली लाइन, तो बस बाकी इतना ही है।
ए, बलिदानको गीत सुन्नुभयो,
हाँ, बलिदान का
भेट्न खुब मन लागेको छ।
मन तो है।
यहाँलाई स्वागत छ। के भन्नुहुन्छ, आज जम्का भेट भयो,
धन्यवाद है। म इन्द्रेणी कार्यक्रम हेरिरहेको छु होइन, यस्तो क्यामेरामा हेरेको र दाइलाई प्रत्यक्ष भेट्न पाउँदाखेरि एकदमै आनन्द लाग्यो दाइ।
अहिले पोखरामा टुरिस्टहरू कतिको छ?
समग्रमा हेर्दाखेरि हाम्रो होटल राम्रो छ।
तपाईँ त पहिला ट्रेकिङ गाइड जानुभयो होइन?
हजुर, मेरो टुरिज्म भनेको म झोला बोकेर पोटरबाट सुरु गरेँ दाइ, 2009बाट सुरु गरेँ, अब अहिले 2025।
तपाईँको दुईवटा होटेल छन्,
दुईवटा होटल छ पोखरामा, hotel Fewa sweet private limited र होटल फेवा पोइन्ट।
अरू इन्द्रेणी हेर्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
हजुरहरू पोखरा आउनुभयो भने एकदम हार्टली welcome छ, हजुरहरूलाई सेवा गर्ने मौका दिनु होला।
नमस्कार, के भन्ने मन छ?
नमस्कार। फर्स्टमा त इन्द्रेणीको टिमले अब मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि एकदम धन्यवाद। अनि हजुरलाई नि एकदम धन्यवाद। म चाहिँ यहाँ पोखराबाट, अनि म चाहिँ अहिले हिपहप गरिरहेको छु। हिपहप भन्ने कुरा चाहिँ अब कस्तो मान्छेले सुन्ने भनेर छुट्याइदिएको छ के, त्यो चाहिँ नछुट्याइदिएको भए अनि त्यसपछि जुन आर्टिस्टहरूले हुन्छ, जुन कलाकारहरूले हुन्छ, नछुटाउने तरिकाले बनाइदिएको भए अझै राम्रो हुन्थ्यो। मैले हिपहप गरिरहेको छु, मलाई प्राउड फिल के हुन्छ भने मैले बनाएको गीत मेरो आमाले मसँग बसेर सुन्न सक्नुहुन्छ, मेरो बजैले मसँग बसेर सुन्न सक्नुहुन्छ, हजुरले मसँग बसेर सुन्न सक्नुहुन्छ। हामी ऱ्यापर भएर चाहिँ खालि ऱ्यापरहरू मात्र सुन्ने, दोहोरी गर्ने कलाकारहरू हुनुहुन्छ, खेम सुनचुरी दाईहरू हुनुहुन्छ, उहाँहरूको गीत पनि सुन्नुपर्छ, मैले सुनेको नि हुन्छु होइन। अनि इन्द्रेणी मैले हेरिरहेको नि हुन्छु। म त्यो ऱ्याप भनेर त्यही ऱ्यापको मात्र सुन्दिनँ के, मैले इन्द्रेणी नि हेरिरहेको हुन्छु।
एउटा ऱ्याप हान्नुहोस् न,
बाबाको लागि बनाएको मेरो फर्स्ट गीत हो यो चाहिँ। घुरिरहेको छु घडी समय कहिले आउला भनी, सक्या छैन या डाँडा पाखा लाउन पनि। मेरो ड्याड चाहिँ बित्नु भएको हो, त्यही भएर चाहिँ म चाहिँ एक्लै कोठामा थिएँ अनि घडी भित्तामा थियो के, अनि घुरिरहेको छु घडी समय कहिले आउला भनी, सक्या छैन या डाँडा पाखा लाउन पनि।
लयमै भनिदिनुहोस् न।
एन्जाइटीले गर्दा आज काम छैन आज औँला पनि, रोए तिम्रो यादमा जिस्काउँछन् मलाई बौला भनी। नमर्न सक्छु न हाँसी बाँच्न, छुट्टियौ आज भोलि भेटौ शमशान घाटमा, अधुरो नै रह्यो खाएको कसम, भइसके खत्तम म के गरी बाँचौँ। यो चाहिँ मेरो ट्रस्ट नो बडी भन्ने गीतबाट हो। मैले दुईवटा पात्रलाई चाहिँ समेटेर बनाएको गीत हो। एउटा चाहिँ बाबा भइहाल्यो, अनि एउटा चाहिँ अब मायालु भनौँ, अब त्यसरी बनाएको गीत हो।
मायालु
मलाई चाहिँ के मन छ भने मैले ऱ्याप हानेर इन्द्रेणीमा म गाउन मिलोस् के, यत्तिको चाहिँ मलाई भन्नु छ होइन। मेरो गीत चाहिँ इन्द्रेणीमा सबैले सुन्न मिलोस् के, आमाहरू आउनुहुन्छ, दिदीहरू आउनुहुन्छ, बजैहरू आउनुहुन्छ, सबै आउनुहुन्छ नि त।
हो,
सकेसम्म मैले त्यो असभ्य वाक्यहरू हुन्छ नि, वर्ड्सहरू हुन्छ, त्यो सकेसम्म होइन, मैले अहिलेसम्म कुनै गीतमा नि युज गरेको नि छैन, म गर्दा नि गर्दिनँ होला। मैले कविता नि लेख्ने गर्छु।
ल
मेरो कविताको शीर्षक चाहिँ सायद छ होइन, तिम्रो र मेरो भेट नभएको भए न म यसरी अहिले रुन्थ्यो होला, न अहिले एक्लै भएको महसुस हुन्थ्यो होला, मेरो छुट्टै संसार हुन्थ्यो होला, यी मनको सुन्दर बगैँचामा नयाँ फुलहरू फुल्थ्यो होला। तर कस्तो विडम्बना, न तिमीलाई आफ्नो बनाउन सके, न तिम्रा ती यादहरूलाई भुलाउन सके, न ती चोटहरूलाई धुलाउन सके, न अन्तै मन डुलाउन सके। खै किन यो मन आफैसँग रिसाउँछ, मन भारी हुन्छ तर सक्दैन बिसाउन। मुटु चिसो भएको अनुभूति त हुन्छ नि, तर म ती तिम्रो न्यानो अँगालोले हिउँ जस्तो मुटु सेकाउन सक्दिनँ। मात्र टोलाउन सक्छु, न बोलाउन सक्छु, न ती यादहरूलाई भुलाउन सक्छु। क्या रमाइलो हुन्थ्यो अघि क्याफेको कुनामा बसेर तिम्रो तस्बिरहरू हेर्न, जुन मैले खिचिदिएको हुन्थेँ। तर अहिले तस्बिर त धेरै छन् तिम्रा, सँगै बसेर हेर्नलाई तिमी नै छैनौ। गुनासो त केहीको छैन मलाई, बस एउटा पछुतो चाहिँ छ, तिमीलाई मेरो आमाको प्यारी बुहारी बनाउन सकिनँ। तिमीले बस कल्पना मात्र गरिदिएको भए नि हाम्रो भविष्यको बारेमा, सायद कथाले अन्तै मोड लिन्थ्यो कि। मैले स्वयं मेरो नयनबाट निहालेको छु तिमी अरूको भएको, तर तिमीले देखेनौ यी सब हुँदा पनि मेरो मन जलेको। सायद कालो गाजलले गर्दा हो कि तिम्रो आँसुहरू रोकिएको हुनसक्छ, ती मनको वेदना पहिले नै पोखिएको। कसम त खाएको नै थियो नि साथ जुनीसम्म बस्ने, खै कसमलाई भगवानको आँखा लाग्यो कि न मैले पुरा गर्न सकेँ न तिमीले पुरा गर्न सक्यौ। सायद कसम आफ्नै बाटो लाग्यो कि। यी शब्द सुन्न तिम्रो मन भारी हुनसक्छ, केही नमान, यी कलमले लेखिएका शब्द होइनन् जुन गाढा छन्, यी वेदनाले लेखिएका शब्द हुन् जो कोहीको सोचभन्दा एकदम टाढा छन्। तिमीले त झन् नबुझेकै राम्रो, तिमी दुखी हुन्छौ कि कति शब्द पढी तिमी फेरि रुन्छौ कि। नझार न ती आँसु, अब त पुछिदिनलाई म तिम्रो साथ पनि हुने छैन। म सजिलै मर्न सक्छु तर यादहरूलाई भुल्ने छैन। धरतीमा त त्यस्तै भयो, सायद स्वर्गमा भेटिन्छ कि। फरक यति हुनेछ, धरतीमा त तिम्रो तस्बिर र यादका सहाराले मरेको थिएँ भने स्वर्गमा ईर्ष्या र जलनले मर्नेछु। म खुसी भएको अन्तिम पल कहिले हो थाहा छ? जब तिमीले भन्यौ अब बिहे गर्छु। सोचेको थिएन यति छिटै त गरौँ, तर के थाहा मलाई तिम्रो जीवनमा अर्कै व्यक्ति आएर मेरो आँखा सामु तिमीलाई मभन्दा पर लगिदिन्छ, जहाँ न म एक शब्द नै बोल्न सक्छु न तिमीलाई फर्केर हेर्न नै सक्छु। एउटा गुण लगाइदेऊ न हुन्छ भने तिम्रो यादहरूलाई मेटाइदेऊ न, ती सँगै बिताएका साथहरूलाई डाँडा कटाइदेऊ न। म फक्रेको फुल भएको छु तिमी बिना, झर्न बाँकी छ। म जिउँदो लास भएको छु, बस जल्न बाँकी छ। म जलेको बेला तिमी आउनु पर्दैन, बस याद गर्नु मलाई। म हाँसी हाँसी बिदाई लिनेछु, दुःख जति तिम्रो लिएर अन्तिम म सुख तिमीलाई दिनेछु। सायद तिम्रो र मेरो भेट नभएको भए न म यसरी अहिले रुन्थ्यो होला, न अहिले एक्लै भएको महसुस हुन्थ्यो होला।
प्रवीण परियार भाइलाई धेरै धेरै धन्यवाद छ। प्रवीण भाइ, जाँदा जाँदै अब एउटा ऱ्याप गाइदिनुहोस् ल।
म भन्दिनँ तिमीलाई जुन ल्याउन सक्छु, बस एउटा तिमीलाई सानो गुण लाउन सक्छु। माया अति चोखो अनि साथ दिन सक्छु तिमीलाई, अप्ठ्यारो पर्दा जहिले हात दिन सक्छु। तिमी लाखौँको भिडमा मेरो लागि पर्फेक्ट, तिमी मुन्ना भाइ भए म तिम्रो लागि सर्किट। चम्किलो मुहार तिम्रो नसालु हेराइ, बोलीले तिम्रो लट्ठै पार्यो नि मलाई। मिलेको थेप्चो नाक मन पर्यो मलाई, मेरो मनको टुकीमा किन बाल्यौ तिमीले सलाई। ओहो के कुरा गर्नु गुलाबी ओठको तिम्रो जस्तै अप्सराको वर्षौँदेखि खोज्थ्यो। मुस्कान तिम्रो विषालु, हेराइ तिम्रो लजालु, लाली लाको गाला तिम्रो आँखा हल्का गाजलु। सारीमा बबाल तिमी घरको एक्लो छोरी, भन न मात्र बिताउ सातो सँगै जुनी। अँगालौला तिमीलाई हरेक समय, यादमा बिताउनु दिन साथ नभए। जस्तो कठिनमा पनि थाम्छु तिम्रो हात, अलिअलि मात्र होइन साथ जुनी हाम्रो साथ।